नमन प्रिय मन, आजको यस पोडकास्टमा मैले एउटा गद्य कविता लिएर आएको छु। यो गद्य कविताको शीर्षक छ उहिले र अहिले। उहिले र अहिलेको यो कविता सुनिसकेपछि तपाईलाई कस्तो लाग्छ, आफ्नो विचार कमेन्ट सेक्सनमा कृपया लेख्नुहोला है। र यो भिडियो लाइक सेयर गरिदिनुहोला। सँगसँगै च्यानल सब्सक्राइब गर्न बाँकी छ वा च्यानलमा भर्खरै जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले सुरु गरेँ ल उहिले र अहिले कविता। कुनै समय थियो, कुनै समय थियो साथीभाइ इष्ट मित्रहरू, कुनै समय थियो साथीभाइ इष्ट मित्रहरू जति भए पनि धेर मानिँदैन थियो। साथीभाइ इष्टमित्रहरू जति भए पनि धेर मानिँदैन थियो, कसैलाई साथी बन्न अनुरोध गर्नु पर्दैन थियो। जति भए पनि धेर मानिँदैन थियो, कसैलाई साथी बन्न अनुरोध गर्नु पर्दैन थियो। संख्या कति भन्ने चलन थिएन, बरु संख्याको सीमा नै थिएन। संख्या कति भन्ने चलन थिएन र बरु संख्याको सीमा नै थिएन। जति भए पनि साथी बनाइन्थ्यो, साथीको नाता सितिमिति भत्काइन्न थियो। जति भए पनि साथी बनाइन्थ्यो, साथीको नाता सितिमिति भत्काइन्न थियो। रिस उठे अलिक समय नबोले त भइगयो नि, रिस उठे अलिक समय नबोले त भइहाल्थ्यो। रिस मर्दै गएपछि फेरि बोले हुन्थ्यो र रेकर्ड राखिन्न थियो। रिस उठे अलिक समय नबोले भइहाल्थ्यो, रिस मर्दै गएपछि फेरि बोले हुन्थ्यो, रेकर्ड राखिन्न थियो। तर मित्रताको साइनो नै फेर्ने र ढोका पनि बन्द भने गरिँदैन थियो। तर मित्रताको साइनो नै फेर्ने र ढोका बन्द गरिँदैन थियो। उबेलाको मित्रता बनाउने दाउ थियो, उबेला मित्रता बनाउने दाउ थियो। पत्र मित्रताको पनि कति ठुलो भाउ थियो। उबेला मित्रता बनाउने दाउ थियो, पत्र मित्रताको पनि कति ठुलो भाउ थियो। पत्र मित्र अथवा पेन फ्रेन्ड पनि साक्खै आफन्त झैँ लाग्ने गर्थ्यो। पेन फ्रेन्ड पनि साक्खै आफन्त झैँ लाग्ने गर्थ्यो। कुनै हप्ता पत्र नआए अघोर छटपटी बढ्ने गर्थ्यो। कुनै हप्ता पत्र नआए अघोर छटपटी बढ्ने गर्थ्यो। देश र दुनियाँको एउटा सञ्जाल पत्र मित्रहरूको हुने गर्थ्यो। देश र दुनियाँको एउटा सञ्जाल पत्र मित्रहरूको हुने गर्थ्यो। झुटो बोल्ने कुरा के हो थाहै थिएन। झुटो बोल्ने कुरा के हो थाहै थिएन। लुकिडुम खेल्दा बाहेक झुक्क्याउने कुरै थिएन। लुकिडुम खेल्दा बाहेक झुक्क्याउने कुरै थिएन। कबड्डी खेल्दा कसैलाई छिर्के लगाई लडाइयो, डन्डीबियो खेल्दा सायद कसैलाई चोट लगाइयो। कबड्डी खेल्दा कसैलाई छिर्के लगाई लडाइयो, डन्डीबियो खेल्दा सायद कसैलाई चोट लगाइयो। न त कसैको चित्त दुखाउनु, न कसैसँग कुनै खोट पाइयो। न कसैको चित्त दुखाउनु, न कसैको खोट पाइयो। जन्मदिन भनेको उमेर गन्ने मिति ठान्थ्यौँ। जन्मदिन भनेको उमेर गन्ने मिति ठान्थ्यौँ। नयाँ वर्ष चाडपर्वहरू रमाउने अवसर मान्थ्यौँ। नयाँ वर्ष र चाडपर्वहरू रमाउने अवसर मान्थ्यौँ। पोस्टकार्ड, हवाई पत्र शुभकामनाका साधन गन्थ्यौँ। पोस्टकार्ड, हवाई पत्र शुभकामनाका साधन गन्थ्यौँ। डायरीमा भावना कोरेर आपसमा हस्ताक्षर लिन्थ्यौँ दिन्थ्यौँ। डायरीमा भावना कोरेर आपसमा हस्ताक्षर लिन्थ्यौँ दिन्थ्यौँ। कहिलेकाहीँ टिकट नपाउँदा बहिरङ्ग चिठी पनि पठाउने गर्थ्यौँ। कहिलेकाहीँ हुलाक घरमा टिकट नपाउँदा बहिरङ्ग चिठी पनि पठाउने गर्थ्यौँ। साथी बनाउन त चिनाजानी भए हुन्थ्यो। साथी बनाउन त चिनाजानी भए हुन्थ्यो। धन रूप जात पढाइको मापदण्ड कहाँ हुन्थ्यो? साथी बनाउन त चिनाजान भए पनि नभए पनि हुन्थ्यो। धन रूप जात पढाइको मापदण्ड कहाँ हुन्थ्यो? सहज सरल थिए सबै, कहाँ गाउँले र सहरिया हुन्थ्यो? सरल सहज थिए सबै, कहाँ गाउँले र सहरिया हुन्थ्यो? पेसाको सीमाले मित्रतालाई रोक्न सक्ने त के को हुन्थ्यो? पेसाको सीमाले मित्रतालाई रोक्न सक्ने त के को हुन्थ्यो? भेट हुँदा त बासै बसेर मनका सबै कुरा साटासाट नै गरिन्थ्यो। भेट हुँदा त बासै बसेर मनका कुरा सबै साटासाट गरिन्थ्यो। अहिले जस्तो औँला चलाउने साधन थिएन। अहिले जस्तो औँला चलाउने साधन थिएन। शुभकामना र शोकका तयारी कुनै टेम्प्लेट थिएन। शुभकामना र शोकका कुनै तयारी टेम्प्लेट थिएन। न त अनफ्रेन्ड र न कुनै म्युट नै त्यस्तो कुनै चलन थिएन। न त अनफ्रेन्ड र न कुनै म्युट नै त्यस्तो कुनै चलन थिएन। नजिकै भएर पनि टाढा भन्ने मित्रताका कारण जलन थिएन। नजिकै भए पनि टाढा भन्ने मित्रताका कारण जलन थिएन। जे थियो ऊ बेला ठिकै थियो, प्रविधिको दुरुपयोग हुनु थिएन। जे थियो ऊ बेला ठिकै थियो, प्रविधिको दुरुपयोग हुनु थिएन। आज सबथोक भएर पनि केही नभए जस्तो। आज सबथोक भएर पनि केही नभए जस्तो सबै कुरा देखावटी खल्लो लाग्छ खै कस्तो कस्तो। सबै कुरा देखावटी खल्लो लाग्ने खै कस्तो कस्तो। औपचारिकतामा सबै कुरा बनिरहेको छ कति सस्तो। औपचारिकतामा सबै कुरा बनिरहेको छ कति सस्तो। न भेटघाट न आवत जावत मित्रता चाहिँ खै कस्तो कस्तो। न भेटघाट न आवत जावत मित्रता चाहिँ खै कस्तो कस्तो। च्याटमा मात्र सीमित रहने मित्रता पनि फिल्म जस्तो। च्याटमा मात्रै सीमित रहने मित्रता पनि खै फिल्म जस्तो, फिल्म जस्तो। हवस्, धन्यवाद र आभार। यो कविता मैले 2024 को जुलाई महिनामा अमेरिका बसाइकै क्रममा लेखेको थिएँ। आज यहाँलाई सुनाउने मौका पाएँ। समय दिएर सुनिदिनुभयो, आभारी छु महोदय।